साथीहरू नमस्कार। नेपाल विद्युत प्राधिकरणको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियमावलीबाट लेखा परीक्षण र बेरुजो फर्स्यौट सम्बन्धी व्यवस्थाहरू हेर्न गइरहेका छौँ र यो टपिक चाहिँ तपाईहरूको आगामी परीक्षाको दृष्टिकोणले एकदमै धेरै महत्त्वपूर्ण टपिक हो। नेपाल विद्युत प्राधिकरणको पाँचौँ तह मिटर रिडिङ सुपरभाइजर र लेखातर्फको साथीहरूलाई पनि धेरै काम लाग्ने टपिक हो र यो खण्डबाट तपाईहरूलाई के कस्ता क्वेसनहरू आउन सक्छन् र त्यसको आन्सर कसरी लेख्न सकिन्छ भनेर मैले तपाईहरूलाई भन्नेछु। अन्तिमसम्म चाहिँ भिडियो हेर्नुहोला है त। पोहोर सालको क्वेसन पेपर तपाईँले हेर्नुहुन्छ भने नेपाल विद्युत प्राधिकरणको लेखातर्फको पाठ्यक्रम हेर्नुहुन्छ भने यो टपिक छैन, तर लेखातर्फ चाहिँ क्वेसन चाहिँ सोधेको थियो है। अब धेरै साथीहरूले यो आउट अफ सिलेबसबाट क्वेसन आयो भन्दै हुनुहुन्थ्यो होइन। आउट अफ सिलेबसबाट क्वेसन चाहिँ आएको होइन, तर त्यो भित्र जति टपिकहरू दिएको थियो त्यो टपिकभित्रबाट चाहिँ क्वेसन नआएको चाहिँ हो होइन। किन भन्दाखेरि लेखाको पाठ्यक्रममा हेर्नुभयो भने लेखा परीक्षण र बेरुजो फर्स्यौट सम्बन्धी टपिक छैन त्यसमा, तर यो लेखासँग सम्बन्धित भएको हुँदाखेरि चाहिँ यहाँबाट पनि क्वेसन आउन सक्ने सम्भावना धेरै हुन्छ र पोहोर सालको 10 मार्क्सको क्वेसन चाहिँ यहीँबाट आएको थियो है। र प्रशासनको साथीहरूलाई चाहिँ यो इम्पोर्टेन्ट भइ नै हाल्यो। ल ठिक छ। लेखा परीक्षण र बेरुजो फर्स्यौट सम्बन्धी व्यवस्था भनेको छ। यसबाट चाहिँ पोहोर सालको क्वेसन नै यही थियो सायद। लेखा परीक्षण भनेको के हो, लेखा परीक्षण समितिको गठन, काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भनेको छ। यो क्वेसन नै आएको थियो र यसको आन्सर कसरी लेख्ने त भन्दाखेरि अब लेखा परीक्षण भनेको के हो भन्ने कुरा त त्यसमा छैन होइन, तर मैले यहाँ तपाईँहरूलाई आन्सरमा दिएको छु। लेखा परीक्षण भनेको कुनै संस्थाको वित्तीय क्रियाकलापहरूको समीक्षा गर्ने एउटा प्रोसेस हो जसमा लेखा र आर्थिक अभिलेखहरूको सत्यता यथार्थताको जाँच गर्ने गरिन्छ। लेखा परीक्षणको मुख्य उद्देश्य भनेको के हो त? संस्थाको वित्तीय विवरणहरू सही छन् कि छैनन् भन्ने प्रमाणित गर्नु हो। यस प्रक्रियामा लेखा परीक्षकहरूले आर्थिक विवरणहरू भयो होइन, पेमेन्टहरू भयो, इन्कमहरू भयो, एसेट र डेप्टको अवलोकन गरेर यसमा कुनै त्रुटि वा अनियमितता छ कि छैन भन्ने कुराको पहिचान गर्छन् अथवा पत्ता लगाउँछन् भनेर यसरी तपाईँले लेखा परीक्षणको परिभाषा दिन सक्नुहुन्छ है। धेरै साथीहरूले यसको नोट मलाई भनिराख्नु भएको थियो होइन। तपाईँले यहाँ लास्टमा हेर्न सक्नुहुन्छ यो 140 पेजको नोट छ होइन। यदि यो नोट तपाईँहरूलाई चाहिएको छ भने चाहिँ तपाईँहरूले माथि दिएको वाट्सएप नम्बरमा तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई मेसेज गर्न सक्नुहुन्छ है। यो नोट चाहिँ टोटली क्वेसन आन्सर फर्मेटमा बनाएको नोट हो होइन। तपाईँहरूलाई यो लको क्वेसन आन्सर जसरी एक्जाममा आउँछ त्यसरी नै प्रस्तुत गरिएको छ। धेरै साथीहरूलाई चाहिँ कानुन खण्ड पढ्न अलिकति गाह्रो हुन्छ, त्यो हिसाबले चाहिँ हामीले क्वेसन आन्सर फर्मेटमा नोट बनाएका छौँ है। अब यो नोटलाई एकछिन तपाईँहरूलाई म देखाइदिइहाल्छु। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। यो चाहिँ 140 पेजको छ यो नोट चाहिँ, र यो नोट चाहिँ टोटली क्वेसन आन्सर बेस्ड फर्मेटमा राखिएको छ। तपाईँको यो कानुनबाट आउन सक्ने सबै क्वेसनहरूलाई चाहिँ यसमा इन्क्लुड गरिएको छ भने आन्सर पनि एक्जामको फर्मेटमा राखिएको छ र यसका साथसाथै विषयगत र वस्तुगत सबै किसिमको नोटहरू चाहिँ हामीसँग उपलब्ध छ। तपाईँहरूले माथिको वाट्सएपमा मेसेज गरेर लिन सक्नुहुन्छ है त। ल ठिक छ। लेखा परीक्षण समितिको गठनको बारेमा दिएको छ। जस्तै यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, समितिले देहाई बमोजिमको एउटा लेखा परीक्षण समिति गठन गर्नेछ भनेर भनेको छ। समितिले तोकेको सदस्य चाहिँ अध्यक्ष हुन्छ यसमा। त्यसै गरेर लेखा व्यवसायमा 10 वर्षदेखि संलग्न रहेको स्वतन्त्र चार्टर्ड अकाउन्टेन्ट चाहिँ सदस्य हुने भइहाल्यो होइन। त्यसै गरी ऊर्जा क्षेत्रसँग सम्बन्धित स्वतन्त्र प्राविधिक विशेषज्ञ सदस्य रहने भयो। आन्तरिक लेखा परीक्षणको प्रमुखले चाहिँ समितिको सचिवको रूपमा चाहिँ कार्य गर्छ भनेर भनेको छ है। यो चाहिँ भयो लेखा परीक्षण समितिको गठन। तपाईँहरूलाई लेखा परीक्षण समितिको गठन कसरी गरिन्छ भनेर सोध्यो भने यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। र अब यसको काम कर्तव्य चाहिँ के हो त भन्ने कुरा छ यहाँनिर। एउटा पोइन्ट छुटेको रहेछ माथि, तपाईँहरूले यहाँनिर हेर्नु होला है। लेखा परीक्षण समितिको बैठकमा चाहिँ मुख्य प्रशासकीय अधिकृत, अर्थ अथवा लेखा प्रमुख तथा अन्य सम्बद्ध पदाधिकारीलाई आमन्त्रित पदाधिकारीको रूपमा चाहिँ बोलाउन सक्ने भनेर चाहिँ भनेको छ है।
अब यसको काम, कर्तव्य र अधिकार चाहिँ के छ भन्ने कुरा हामी हेर्छौँ। लेखा परीक्षण समितिले के काम गर्छ त भन्दाखेरि लेखा तथा वित्तीय विवरणहरू, फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ पुनरावलोकन गर्छ, यसले रिभ्यू दिने काम गर्छ होइन। त्यसै गरेर फाइनेन्सियल स्टेटमेन्टमा उल्लेखित डाटाहरू सत्य छन् कि छैनन् भनेर यसको सत्यता र यकिन कति छ भनेर यस पत्ता लगाउँछ। त्यसै गरी प्राधिकरणको आन्तरिक वित्तीय नियन्त्रण प्रणाली, जसलाई इन्टरनल फाइनेन्सियल कन्ट्रोल सिस्टम भनेर भनिन्छ, तथा जोखिम व्यवस्थापन प्रणाली, रिस्क म्यानेजमेन्ट सिस्टमको रिभ्यू गर्ने काम पनि कसले गर्छ त? लेखा परीक्षण समितिले गर्छ। त्यसै गरेर वैधानिक कार्य सम्पादन, कर, आन्तरिक लेखा परीक्षणले जनाइएको कैफियतहरूमा फर्च्यौट भएको प्रगतिको समीक्षा पनि यो लेखा परीक्षण समितिले गर्ने गर्दछ। जस्तो वैधानिक लेखा परीक्षणमा भयो होइन, कार्य सम्पादन लेखा परीक्षण गर्दा कर लेखा परीक्षण, आन्तरिक लेखा परीक्षणले जनाएका कैफियतहरूमा चाहिँ फर्च्यौट भएको प्रगतिको समीक्षा गर्ने काम पनि लेखा परीक्षण समितिले गर्दछ। अर्को भनेको लेखा परीक्षकले लेखा परीक्षण सम्बन्धी कार्य गर्दाखेरि पालना गर्नुपर्ने प्रचलित कानुन भयो, आचरणका कुराहरू भए, मापदण्डहरू, निर्देशिका पालना गरेको छ कि छैन, यी कुराहरूको चाहिँ रेखदेख गर्ने, त्यसको रिभ्यू गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि लेखा परीक्षण समितिले गर्दछ। अर्कोमा के दिएको छ भन्दाखेरि लेखा वित्तीय व्यवस्था तथा लेखा परीक्षणको सम्बन्धमा बिओडी भनेको चाहिँ सञ्चालक समिति भन्न खोजेको हो। बिओडी भनेको बोर्ड अफ डाइरेक्टर। सञ्चालक समितिले तोकिदिएको अन्य कार्यहरू गर्ने, सञ्चालक समितिले तोकेका कार्यहरू पनि लेखा परीक्षण समितिले गर्नुपर्ने भनेको छ। के का सम्बन्धमा त भन्दाखेरि लेखा वित्तीय व्यवस्था तथा लेखा परीक्षणका सम्बन्धमा चाहिँ सञ्चालक समितिले जे जे कामहरू अराउँछ त्यो कामहरू चाहिँ गर्नुपर्छ भनेर भनेको छ। लेखाङ्कन नीतिहरू नेपाल लेखामानहरूको अनुसरण गरिएको र लेखामान पूर्ण पालना गरिएको अनुगमन गर्ने भनेर भनेको छ। लेखा राख्दाखेरि चाहिँ नेपाल लेखामान बमोजिम राख्नुपर्छ, लेखामानको पालना गर्नुपर्छ भनेर भनेको है। अर्को पोइन्ट हेर्नु होला, प्राधिकरणको आन्तरिक नियन्त्रण प्रणालीको समीक्षा गरी, प्राधिकरणको आन्तरिक नियन्त्रण प्रणालीको समीक्षा गरी उपयुक्त सुझावहरू समितिमा पेश गर्नु पर्यो भनेर भनेको छ है। प्राधिकरणको आन्तरिक नियन्त्रण प्रणालीको समीक्षा गरी उपयुक्त सुझावहरू समितिमा पेश गर्नुपर्दछ भनेको छ। प्राधिकरणको आन्तरिक लेखा परीक्षणको कार्यहरूको अनुगमन र समीक्षा गर्ने काम पनि लेखा परीक्षण समितिले गर्दो रहेछ है। आन्तरिक लेखा परीक्षणको कार्यहरूको अनुगमन गर्ने, समीक्षा गर्ने कार्य पनि लेखा परीक्षण समितिले गर्ने रहेछ। लेखा परीक्षण समितिले आफ्नो काम कर्तव्य पुरा गर्नका लागि अधिकृत कर्मचारीहरू तथा लेखा परीक्षकहरूसँग कुनै पनि सूचना तथा जानकारी माग्न सक्छ। लेखा परीक्षण समितिले चाहिँ आफ्नो काम पुरा गर्नको लागि अथवा कर्तव्य पुरा गर्नका लागि अधिकृत कर्मचारीहरूसँग अथवा लेखा परीक्षकहरूसँग चाहिँ कुनै पनि सूचना अथवा जानकारीहरू माग्न सक्छ भनेर भनेको छ। यो चाहिँ लेखा परीक्षण समितिको अधिकार भयो। लेखा परीक्षण समितिले आफ्नो काम कर्तव्य पुरा गर्नका लागि माथि चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरि अधिकृत कर्मचारीहरू तथा लेखा परीक्षकहरूसँग कुनै पनि डाटा इन्फर्मेसन माग्न सक्छ। तल चाहिँ के छ त भन्दाखेरि पेसाविदहरूसँग परामर्श सेवा लिन सक्ने भनेको छ। लेखा परीक्षण समितिले चाहिँ परामर्शविदहरूसँग सेवा लिन सक्ने, परामर्श सेवा लिन सक्नेछ भनेको छ है। लेखा परीक्षण समितिले आफ्नो कार्य सम्पादन प्रतिवेदन, जे कामहरू गर्यो नि त्यसलाई चाहिँ कार्य सम्पादनको प्रतिवेदन भनिन्छ, कम्तीमा वर्षको दुई पटक समितिमा पेश गर्नु पर्यो भनेर भनेको छ। वर्षको दुई पटक चाहिँ समितिमा पेश गर्नु पर्दछ भनेको छ। लेखा परीक्षण समितिले आफ्नो आन्तरिक कार्यविधि आफैले निर्धारण गर्नुपर्दछ भनेको छ है। लेखा परीक्षण समितिले चाहिँ आफ्नो आन्तरिक कार्यविधि आफैले निर्धारण गर्ने भनेको छ। सामान्यतया लेखा परीक्षण समितिका पदाधिकारीहरूको कार्यअवधि 2 वर्षको हुने भनेको छ। त्यसै गरेर पुनः अर्को एकपटक कार्यअवधि थप गर्न सकिन्छ भनेर भन्छ है। लेखा परीक्षण समितिका पदाधिकारीहरूको भत्ता सुविधाहरू चाहिँ समितिले तोके बमोजिम हुने भनेको छ। यो समिति भनेको चाहिँ बिओडी हो। यो सञ्चालक समितिले चाहिँ तोके बमोजिमको यिनीहरूको भत्ता सुविधाहरू हुने गर्दछ। यो त भयो लेखा परीक्षण भने के हो, लेखा परीक्षण समितिको गठन कसरी गरिन्छ हैन, लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार के के हुन् भन्ने कुराहरू। र यही खण्डमा एउटा अर्को महत्त्वपूर्ण क्वेसन छ, आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था भनेको छ है। अब प्राधिकरणमा चाहिँ यो विभिन्न प्रकारका लेखा परीक्षणहरू छन्, वैधानिक लेखा परीक्षण, कर लेखा परीक्षण लगायतका विभिन्न लेखा परीक्षणहरू छन्। मुख्य गरेर चाहिँ लेखा परीक्षण दुई किसिमको हुन्छ, एउटा आन्तरिक र एउटा बाह्य गरेर।
यो आर्थिक प्रशासन विनियमावलीमा आन्तरिक लेखा परीक्षण सम्बन्धमा व्यवस्था गरिएको छ। आन्तरिक लेखा परीक्षण सम्बन्धमा के व्यवस्था छ त भन्दाखेरि प्राधिकरणमा निर्देशक प्रमुख रहने गरी आन्तरिक लेखा परीक्षण गर्ने एउटा कार्यालय रहने भनेको छ। त्यसै गरी आन्तरिक लेखा परीक्षकको क्षेत्राधिकार, काम कर्तव्य र अधिकार, उत्तरदायित्व ध्याय बमोजिम हुनेछ भनेको छ है। आन्तरिक लेखा परीक्षकको काम कर्तव्य र क्षेत्राधिकार भन्यो भने तपाईँहरूले यो बुँदाहरू लेख्न सक्नुहुन्छ। प्राधिकरणको कार्य सञ्चालन सुधार गर्नका लागि लेखा परीक्षण गरिएको कार्यालयको मूल्याङ्कन गरी सुझावसहित प्रतिवेदन दिन्छ। आन्तरिक नियन्त्रण प्रणालीको जाँच र मूल्याङ्कन गरी सल्लाह तथा सुझावसहितको प्रतिवेदन दिने। प्राधिकरणका कारोबारमा हुन सक्ने जोखिमको जाँच परीक्षण गरी समाधान गर्न सल्लाह दिने। ऐन विनियम, नीति र निर्देशनको अनुसरण भए नभएको पहिचान गरी सुझावसहितको प्रतिवेदन दिने। कार्य सम्पादनमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता भए नभएको मूल्याङ्कन गरी सुझावसहितको प्रतिवेदन बुझाउने भनेर चाहिँ यो चाहिँ आन्तरिक लेखा परीक्षणको काम कर्तव्य भनेर यसरी दिएको छ है। यो भयो हामीले पढेको आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था। तपाईँहरूलाई यो 5 मार्क्समा सोध्यो भने तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ है। अर्को प्रश्न तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। आन्तरिक लेखा परीक्षकले लेखाङ्कन र अभिलेखन शुद्धता र अद्यावधिकता जाँच गर्ने क्रममा के कस्ता कार्य गर्नुपर्दछ भनेको छ। यो तपाईँहरूले हेर्नुहोला है। मैले तपाईँहरूलाई यो स्क्रिन देखाइदिएको छु, तपाईँहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ है त। ल, यो क्वेसन चाहिँ हामी भोलि हेरौँला है। आज हामीले दुईटा क्वेसनहरू हेऱ्यौँ आन्तरिक लेखा परीक्षणको बारेमा। यो एकदमै महत्त्वपूर्ण क्वेसन हो है तपाईँहरूको आगामी एक्जाममा, किन भन्दाखेरि यो पोहोर साल पनि सोधिसकेका क्वेसन हो। अब यसपालि पनि सोध्छ भन्ने ग्यारेन्टी त होइन, तर इम्पोर्टेन्ट हो भनेर चाहिँ तपाईँहरूले पढ्नुहोला। र यो लेखा परीक्षण सम्बन्धमा पनि प्रशासन र लेखा दुइटैतिरको साथीहरूको लागि चाहिँ इम्पोर्टेन्ट च्याप्टर हो है। यो चाहिँ आर्थिक प्रशासनको यो च्याप्टरलाई स्किप नगर्नुहोला र अब तोकिएका टपिकहरू पनि पढ्नुहोला है त। यो नोटको बारेमा मैले तपाईँलाई अघि भनिसकेको छु। यो नोट चाहिँ कम्प्लिट नोट छ, तपाईँहरूको प्रशासन र लेखाको लागि भनेर तयार गरिएको नोट हो। यदि तपाईँहरू यसलाई लिन चाहनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ है त। मेसेज गर्नुहोला, तपाईँहरूको मेसेजको रिप्लाई अवश्य पनि आउनेछ भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन्छु। हामी फेरि अर्को भिडियोमा चाहिँ अर्को च्याप्टरबाट क्वेसन हेर्नेछौँ अथवा अर्को क्वेसन हेर्नेछौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको समय शुभ बितोस्। नमस्कार।